ल तपाईहरुले ट्राई गर्नुभयो। यो 10 नम्बरको के हुन्छ भन्नुहोस् त? तपाईहरुले पक्कै पनि ट्राई गर्नुभयो होला। हिजो हाम्रो क्लास हुन पाएको थिएन, प्र्याक्टिस त गर्नुभयो होला। डी नम्बर आयो। ओके, यो 10 नम्बरमा तपाईहरुले कपी पेन लिएर बस्नु होला। X is less than y र y चाहिँ लेस देन -1 भनेर भनिरहेछ, y चाहिँ लेस देन -1 भनेर भनिरहेछ। अब मानौ y को भ्यालु -2 भयो र x को भ्यालु -3 भयो। यति गरिसकेपछि x को भ्यालु y भन्दा सानो छ र y को भ्यालु -1 भन्दा सानो छ। अब x by y भनेको के हुन्छ? x by y भनेको -3 बाई 2 हुन्छ, -2 यो भनेको 1.5, x into y भनेको -3 इन्टु -2 भनेपछि 6 आउने भयो। भनेपछि x by y यो त मिस्टेक भयो। अब x by y हेर्नुहोस् न, x by y ले पोजिटिभ भ्यालु दिन्छ, x by y ले पोजिटिभ भ्यालु दिन्छ, तर सरी x by y ले x minus y ले त -3 -2 नेगेटिभ दिन्छ, मान्छे x by y त ठुलो हुने भएन। त्यसै गरी y by x, y by x त झन् सानो हुन जान्छ कि जाँदैन? y by x अघि y by x भनेको तपाईँहरूको -2 बाई -3 भनेको 0.6666 यस्तो आउँछ है y by x। अब x plus y भनेको हेर्नुहोस् त, भनेपछि यो पनि मिस्टेक हुन गयो। अब x plus y भनेको हामीलाई थाहा छ कति हो, x plus y -5 छ र y by x कति छ 0.666। भनेपछि यहाँबाट डी नम्बर मिल्यो कि मिलेन? भ्यालु हालेर चेक गर्दा हुन्छ कि, भ्यालु हालेर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। भ्यालुजहरू पुट गर्ने, भ्यालुजहरू पुट गरेर मजाले तपाईँहरूले चेक गर्न सकिन्छ, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन है। भ्यालुज हाल्ने, सिम्पल भ्यालुहरू हाल्ने जुन सजिलै डिभाइड हुन सक्छ, त्यसको कामहरू सजिलै गर्न सकिन्छ र त्यही अनुसारको के गर्नु त कामहरू अगाडि बढाउने। जस्तै 11 नम्बरमा के हुन्छ हेर्नुहोस् त। बी पनि ट्रु भयो त है, साँच्चै बी पनि ट्रु भयो है। अब ओके, यहाँनिर अलवेज मस्ट बी ट्रु भनिरहेको छ, मैले त्यो कुरा चाहिँ नहेरिरहेको, सरी है, मैले त्यो कुरा चाहिँ हेरिरहेको रहेछु। ओके, अब 1.5 सधैँ ट्रु छ। अब y by x भनेपछि तपाईँहरूको बी र डी दुवै ट्रु हुन्छ है, बी पनि ट्रु हुन्छ, डी पनि ट्रु हुन्छ, यो कुरा सधैँ ट्रु हुन्छ नि त, किनभने x plus वाइले दिने जहिले पनि नेगेटिभ नै हो र x by y होस् अथवा y by एक्सले पोजिटिभ नै दिन्छ जहिले पनि। यसको मतलब त यो दुइटै त x plus y भन्दा अभियसली ठुलो नै हुने भइहाल्यो है त। ओके, कसले भन्नुभयो यो एन्सर भनेपछि चाहिँ रूपकजी, रूपकले, ल thank you रूपक। यो दुइटै सही हुन्छ, दुइटै सही हुन्छ, दुवै सही हुन्छ, हरेक कन्डिसनमा यो दुवै नै के हुन जान्छ त सही हुन जान्छ है, दुवै नै सही हुन जान्छ। ओके, ल 11 नम्बरमा हेर्नुहोस् त। अब यहाँ 1 नम्बर ए नम्बर हेर्नुहोस् है त। यहाँ इनइक्वालिटी के दिइरहेको छ, भ्यालु हालेर चेक गर्ने। मानौ सुरुमा -1 यक्स छ, अब ए नम्बरमा मैले यक्सको भ्यालु 0 चुज गर्न पाउँछु हो कि होइन? -1 र 1 को बिचमा छ भनेपछि यक्स स्क्वायर भनेको के हो, 0 को स्क्वायर भनेको 0 र 2x भनेको नि 0। अब 0 लेस देन 0 हुन्छ त? हुँदैन नि त। भनेपछि यो ए नम्बर त मिलेन। अब बी नम्बरमा यसो हेरौँ, सी नम्बरमा हेरौँ र डी नम्बरमा चेक गरौँ। बी नम्बरमा हेर्नुहोस् है त, बी नम्बरमा मानौ मैले भ्यालु एक्सको भ्यालु 2 हालिदिएँ भने एक्स स्क्वायरको भ्यालु पनि 2 स्क्वायर भनेको 4, 2x भनेको नि 2 इन्टु 2 भनेको 4, भनिसकेपछि यो दुवै इक्वल आयो, यो बी नम्बर पनि मिलेन हो। अब सी र डी, सी र डी छ तपाईँहरूको। अब सी नम्बर चाहिँ कतिको मिल्छ होला त? सी नम्बर पनि मिल्न सक्दैन। किन? सी नम्बर पनि तपाईँहरूको मिल्न सक्दैन। सी नम्बर किन मिल्न सक्दैन हेर्नुहोस् त। जस्तै यक्सको भ्यालु तपाईँहरूले 1 सपोज गर्नु, यक्स स्क्वायर भनेको कति हुन्छ? 1 स्क्वायर भनेको 1 र 2x भनेको कति हुन्छ? 2 इन्टु 1 भनेको 2। यसको मतलब के हुने भयो? यहाँ त यक्स स्क्वायर भन्दा 2x ठुलो छ। ओके, ल सी नम्बर मिल्न सक्ने रहेछ। डी नम्बर हेरौँ है, डी नम्बर हेरौँ। डी नम्बरमा के छ? एक्सको भ्यालु मानौ 5 सपोज गरे, 5 स्क्वायर भनेको 25 हुन्छ, 5 स्क्वायर भनेको 25 हुन्छ, तर 2 इन्टु एक्स भनेको 2 इन्टु 5 भनेको 10 हुन्छ। भनेपछि 25 त ग्रेटर देन 10 हो, लेस देन 10 त होइन। भनेपछि डी नम्बर पनि मिलेन तपाईँहरूको, सी नम्बर मिलेको मिलेन एन्सर। सी नम्बर तपाईँहरूको सही एन्सर हुन गयो है त। सी नम्बर चाहिँ तपाईँहरूको सही एन्सर हुन गयो, 11को सी चाहिँ हुन गयो, डी हुँदैन है। विनोद बुझ्नुभयो बी नम्बर किन भएन भनेर? कुनै कुनै भ्यालु हालेर चेक गर्ने र तपाईँहरूले यस्तै बिचबिचको कुनै भ्यालु हालेर चेक गर्नुभयो भने सजिलैसँग मिलिहाल्छ, त्यस्तो गाह्रो हुँदैन है, सजिलो मिल्छ, केही अप्ठ्यारो हुँदैन, केही साह्रो हुँदैन है। ओके, ल अब 12 नम्बर हेर्नुहोस् त। 12 नम्बरको के आयो? एकदमै सजिलो छ है। 12 नम्बरमा हेर्नुहोस् है त, यक्सको पावर 4 के दिएको छ? Y into y less than 0 छ र यक्स वाईको पावर 4 चाहिँ ग्रेटर देन 0 छ। हो कि होइन? यो छ। अब यहाँनिर हेरौँ है त, यक्सको भ्यालु 1 सपोज गरेर वाईको भ्यालु -1 सपोज गरेर के हुन्छ? यो भ्यालु तपाईँहरूको लेस देन 0 आउँछ हो, यो भ्यालु लेस देन 0 आउँछ र यो भ्यालु ग्रेटर देन 0 आउँछ हो कि होइन? त्यस्तै एउटा भ्यालु सपोज गरिदिने कि। यहाँनिर के देखियो त भनेपछि यो यक्स ग्रेटर देन why छ, why greater than x हुन सक्छ, तर हामीले नेगेटिभ भ्यालु पनि चाहिएको छ। भनेपछि यहाँनिर वाइ त नेगेटिभ हुनै पर्यो, यक्स त नेगेटिभ भए पनि पहिलो अप्सनमा यक्स नेगेटिभ भए पनि एक्सको पावर 4ले पोजिटिभ बनाइदिन्छ भने चाहिँ हाम्रो के हुनु पर्यो? वाइ नै नेगेटिभ हुनु पर्यो, वाइ नै के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो, वाइ नै नेगेटिभ हुनु पर्यो र यक्स चाहिँ पोजिटिभ हुनै पर्यो। किनभने यदि यक्स नेगेटिभ भइदियो भने यक्स वाईको पावर 4 पनि लेस देन 0 हुनुपर्छ, किनभने लु why negative भयो, वाईको पावर 4 भने चाहिँ जहिले पोजिटिभ नै हुन्छ र यक्स नेगेटिभ भइदियो भने के हुन्छ? यो त लेस देन 0 आउँछ, तर दोस्रोले त्यस्तो भनेको छैन। भनेपछि जहिले पनि यक्सको भ्यालु तपाईँहरूको पोजिटिभ हुन्छ र वाईको भ्यालु तपाईँहरूको के हुन जान्छ? नेगेटिभ हुन जान्छ हो। त्यही भएर तपाईँहरूको ए नम्बर चाहिँ मिल्न जान्छ है त। ए नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ? मिल्न जान्छ। सिम्पल सिम्पल भ्यालुजहरू लिने, त्यो अनुसार चेक गर्ने।
ल ओके, मैले 13 नम्बर स्किप गरेर म 14 नम्बरमा गएँ है। 14 नम्बरमा गएँ। 14 नम्बरको के हुन्छ ल भनौँ त। बी नम्बर मिल्या हो। ल हेरौँ, ए को भ्यालु -0.3 छ। अब ए स्क्वायर अथवा मैले यसलाई -3/10 लेखेँ। ए स्क्वायर भनेको -3/10 को स्क्वायर हुन्छ, यो भनेको 9/100 हुन्छ हो। त्यसै गरी ए क्युब भनेको -3/10 को क्युब हुन्छ, यो भनेको -27/1000 हुन्छ हो। अब यहाँनिर सबैभन्दा ठुलो त ए स्क्वायर आउने भयो, किनभने यो पोजिटिभ छ। अब ए क्युब र एमा कुन ठुलो छ त भन्दा यहाँनिर ए क्युब ठुलो छ, अनि मात्रै ए ठुलो छ हो। भनेपछि बी नम्बर मिल्ने भयो कि भएन? बी नम्बर मिल्ने भयो, किनभने जति सानो भ्यालु नेगेटिभको त्यति नै ठुलो हुन्छ, हामीले पढिसकेका छौँ। नेगेटिभमा जति सानो भ्यालु हुन्छ त्यो अर्को नेगेटिभ भन्दा ठुलो हुन्छ, हैन? त्यही नै कुरा हो। जस्तै 16 नम्बरमा हेर्नुहोस् त, ल 16 नम्बरमा हेर्नुहोस् त के छ। सी नम्बर मिल्या हो। के छ त? If the average of 10, 14 and n is greater than or equal to 8 and less than or equal to 12, what is the least possible value of n? अब यसको एभरेज डिभाइड बाई 3, यो भनेको 24 plus n by 3। यो के भनेको छ? 24 plus n by 3 भनेको greater than or equals to 8 र यो भनेको चाहिँ less than or equals to 12 भनेर भनिरहेको छ। अब भनिरहेको छ यसको सबैभन्दा सानो भ्यालु के हुन सक्छ भनेर सोधिरहेको छ। सबैभन्दा सानो भ्यालु अब कसरी निकाल्ने त? मानौ यो इक्वेसनलाई हेरौँ, 24 प्लस एन भनेको 24 भयो यहाँ, हैन। एनको value greater than or equals to 0 भनेपछि एनको value greater than or equals to 0 हुने रहेछ एउटा कुरा, हैन। म दुईटै इक्वेसन देखाइरहेको छु है। यहाँनिर 24 प्लस एन भनेको 36, एनको भ्यालु लेस देन 12 भनेपछि एनको भ्यालु जहिले पनि greater than or equals to 0 हुनु पर्यो। यो कुरा त हामीलाई थाहा भयो। भनेपछि सबैभन्दा सानो भ्यालु के हुन सक्ने रहेछ त? 0 हुन सक्ने रहेछ। किनभने एनको value greater than or equals to 0 भनिसकेपछि त ग्रेटर देन अर इक्वल्स टुले त सबैभन्दा सानो भ्यालु दिने भयो नि त, हैन। ग्रेटर देन अर इक्वल्स टुले सबैभन्दा सानो भ्यालु तपाईहरुलाई प्रेजेन्ट गरिदिन्छ हो। त्यही भएर चाहिँ तपाईहरुको 0 चाहिँ सबैभन्दा सानो value, least possible value 0 हुन सक्छ है, 0 लिस्ट भ्यालु हुन सक्छ। त्यसै गरी यो 17 नम्बरमा हेर्नुहोस् त, 17 नम्बरमा के हुन्छ होला यसको, ल भनौँ त। के हुन्छ होला? 17 नम्बर है। अब यहाँनिर के भनेको छ, 3x plus y भनेको लेस देन 4 छ र x को भ्यालु ग्रेटर देन 3 छ। अब यहाँबाट कुन चाहिँ ट्रु हुनुपर्छ भनेर भनिरहेको छ। अब x को भ्यालु ग्रेटर देन 3 छ हैन। अब मानौ मैले x को भ्यालु 4 माने अरे, मानौ x को भ्यालु मैले 4 माने भने के हुन्छ यहाँ? 12 plus y less than 4, y को भ्यालु लेस देन कति हुन्छ? -8 हुन्छ हो। x को भ्यालु लेस देन -8। अब x को भ्यालु ग्रेटर देन 3 छ भने चाहिँ डी नम्बर त हुने कुरै भएन हो, हुने कुरै भएन। अब y को भ्यालु लेस देन -5 भन्नुको मतलब के हो? y को भ्यालु लेस देन -5 भन्नुको मतलब y को भ्यालु -6, -7, -8 यो पनि हुन पाउँछ भनेको हो नि। तर हाम्रो त x को ठ्याक्कै भ्यालु हाल्दाखेरि लेस देन -8 भनिरहेको छ हो, लेस देन -8 भनेपछि यो ए नम्बर पनि मिलेन, सी नम्बर त झनै मिल्दैन भनेपछि बी नम्बर मिल्छ होइन त, बी नम्बर मिल्छ हो। क्लियर छ सबैजनालाई? ओके, ल यो 19 नम्बर हेर्नुहोस् त एकपटक। 19 एकदम सिम्पल क्वेसन छ है।
कति आउँछ एन्सर 19 को? ओके, सी नम्बर भन्दै हुन्छ है। ल चेक गरौँ, एउटा एउटा गर्दै चेक गर्नुपर्ने हुन्छ। वानमा के छ? Root under 7 by 8 divided by 7 by 8 को स्क्वायर भनेर छ, यो छ। अब यसको भ्यालु कति हुन्छ होला त? यो भनेको तपाईहरुको यहाँनिर ल हेरौँ है, यसरी लेखिदिन्छु। 7 बाई 8 को 1 बाई 2, 7 बाई 8 को पावर 2 हो। यो भनेको तपाईहरुको कति आउँछ त यहाँनिर? 7 बाई 8 को पावर 1 बाई 2 माइनस 2 भनेको 7 बाई 8 को पावरमा माइनस 3 बाई 2 आयो। अब यसलाई मैले 8 बाई 7 को पावरमा 3 बाई 2 लेख्दा हुन्छ? 8 बाई 7 को पावरमा 3 बाई 2 लेख्दा हुन्छ कि हुँदैन भन्नुहोस् त? यो लेख्न मिल्छ नि है। 8 बाई 7 को पावरमा 3 बाई 2। अब हेर्नुहोस्, यसले केही भ्यालु दिन्छ, 1 पोइन्ट कति देला, 1.11 समथिङ समथिङ देला। ल मैले यतिकै लेख्दै 1.7 7 7 4 28 यस्तो दिन्छ। अब यसको स्क्वायर रुट गर्दा 1 को स्क्वायर रुट गर्दा 1 हुन्छ भने 1.14 को स्क्वायर रुट गर्दा नि 1 पोइन्ट समथिङ आउँछ र त्यसको हामीले क्युब गऱ्यौँ भने पक्कै पनि 1 भन्दा ठुलो नै भ्यालु आउँछ। भनेपछि यो भ्यालु ग्रेटर देन 1 छ, 1 त ट्रु हुने रहेछ, भनेपछि बी नम्बर मात्रै ट्रु नहुने रहेछ। अर्को छ 7 बाई 8, यहाँनिर root under 7 by 8 छ, यहाँनिर 8 बाई 7 को होल स्क्वायर छ। यो भनेको 7 बाई 8 इन्टु, अब यसलाई माथि लग्दा 7 बाई 8 को होल स्क्वायर, यो भनेको 1 बाई 2, यो भनेको 7 बाई 8 को पावरमा 5 बाई 2। यो भ्यालु जहिले पनि लेस देन 1 नै हुन्छ, किनभने 7 बाई 8 भनेको 0 पोइन्ट समथिङ समथिङ आउँछ हैन, 0 पोइन्ट समथिङ समथिङ आउँछ भनेपछि यो त ठिक हुँदैन, भनेपछि सी नम्बर यो पनि यहाँ गल्ती हुने भयो। अब 3 नम्बर चेक गर्नु पर्यो। 3 नम्बरमा के छ तपाईँहरूको यहाँनिर 7 बाई 8 छ, त्यसलाई माथि लग्दाखेरि 7 बाई 8 हुन जान्छ हो। यसलाई एज अ होल गरिदिउँ, यो भनेको 7 बाई 8 आउँछ जुन चाहिँ लेस देन 1 हुन्छ, भनेपछि अभियसली डी नम्बर पनि मिलेन, ए नम्बर मात्रै तपाईँहरूको मिल्ने भयो। यसरी तपाईँहरूले अड्कल लाउन पनि सक्नुपर्छ, स्क्वायर रुट क्यालकुलेट गर्ने अड्कल लाउने क्या। मैले कसरी गरेँ, जस्तै 1 को स्क्वायर रुट भनेको 1 हो, भनेपछि 1.1 को स्क्वायर रुट गरेर अन्त 1 पोइन्ट समथिङ त अभियसली आइहाल्छ नि त, होइन र? हो त्यही हिसाबमा गरेँ। त्यसरी तपाईँहरूले सम्झेर गर्नु पर्यो, त्यसरी बुझेर गर्नु पर्यो। त्यसरी बुझेर गरिसकेपछि मिस्टेक हुने चान्सेस एकदमै कम हुन्छ। ओके, 26 को ल सिमेटको एउटा क्वेसन हेरिदिउँ त। ल 1 नम्बर हेर्नुहोस् त, 1 नम्बर हेर्नुहोस् त। If x by y is a fraction greater than 1, which of the following must be less than 1 भनेर छ। 2008 मा सोधेको क्वेसन।
ओके, एकजनाको सी भनेर एन्सर आयो, अरूले पनि भनौँ न एन्सर, अरूले पनि ट्राई गरौँ त ल। ओके, सी नम्बर आयो है। ल चेक गरौँ। यहाँ के भन, यक्स बाई why भनेको ग्रेटर देन 1। अभियसली हामीलाई के थाहा छ, यक्स ग्रेटर देन why हो भनेपछि why by x त के हुन्छ, लेस देन 1 हुन्छ कि हुँदैन? Which of the following must be less than 1 भनेको सिधै डिरेक्टली आयो। Why by x भनेको के हुने भयो, लेस देन 1 हुने भयो। केही गाह्रो छ त? केही पनि गाह्रो छैन, सिधा सिधी मिल्छ। अरू चेक गरिराख्नु नि परेन क्या, मस्ट बी भनेपछि यो अभियसली यो लेस देन 1 नै भइहाल्छ। अरू होला नहोला बेग्लै कुरा हो, तर यो चाहिँ मस्ट बी भनेपछि भइ नै हाल्छ है त। अब 2 नम्बरमा हेरौँ।
सर हाम्रो यो बी पनि हुँदैन र?
B x by 3 y less than 1, जस्तै यस्तो मान्न सकियो कि सकिएन? यक्सको भ्यालु 9 मान्ने, वाइको भ्यालु 1 मान्ने, यो मान्न पाइयो। भनेपछि यक्स बाई 3 why भनेको 9 बाई 3 इन्टु 1 भनेको त 3 आउँछ नि त। भनेपछि मस्ट बी भनेको जहिले हुनु पर्यो क्या, तर यो त जहिले भएन नि त। डी पनि नहुन सक्छ कि जहिले हुन्छ? डी पनि राम्रो अप्सन छ है। ल ओके, ल डी चेक गरौँ है। डी को लागि कुनै फल्स भ्यालु हामी निकाल्न सकिन्छ? डी को लागि कुनै फल्स भ्यालु हामीसँग हुन सक्छ त? के हुन्छ होला यसको? अभियसली अब डी पनि हुनै पर्यो होइन, किनभने लेस देन 1 भइसकेपछि त कुनै अप्सनै आएन नि होइन। सिमेटले के गर्न थाल्यो यार, यहाँ फेरि सी अप्सन राखेको छ होला है, सी अप्सन राखिदिइरहेको छ कि। यस्तो भएपछि चाहिँ बक्लोल बनाइन्छ अहिले। ठिक हो, रूपकले भने ठिक हो, डी पनि हुनुपर्छ, किनभने जस्तै वाइको भ्यालु त जहिले पनि लेस देन 1 छ। यो 1 भयो, मानौ यक्सको भ्यालु 25 भयो, यो 1/5 हुन्छ। 1/5 भनिसकेपछि त यो 1 बाई समथिङ 2 पोइन्ट समथिङ समथिङ होला, भनेपछि त्यो त अभियसली लेस देन 1 भइहाल्छ, जहिले पनि लेस देन 1 हुन्छ। ठिक हो, सिम्याटले क्वेसन गल्ती गरेको छ है। मलाई लाग्छ मैले जस्तै धेरै विद्यार्थीले सी नम्बरमै टिक हान्नुभयो होला है, सी नम्बरमै टिक हान्नुभयो होला, तर डी पनि तपाईँहरूको राइट नै हुन्छ, डी पनि तपाईँहरूको राइट नै हुनुपर्छ। ओके, सेकेन्ड नम्बरको हेर्नु त, यो क्वेसन त हामीले पहिले नै गरेका थियौँ होला। यो क्वेसन पहिले गरे हो, यो क्वेसन हामीले पहिले गरे हो कि छैन? गरे जस्तो लाग्यो मलाई अगाडि। यो छैन रहेछ। ल यसको के हुन्छ? गरे जस्तो कहाँ गरे जस्तो लाग्छ मलाई। ल टूको हेरौँ है। मानौ यक्सको भ्यालु 25/100 सपोज गरौँ। 25/100 सपोज गरिसकेपछि के हुन जान्छ त? अथवा 9/100 लेखौँ न, किन ठुलो भ्यालु गर्नु, लो अथवा 4/100 गरौँ। यो भनेको ग्रेटर देन 0 छ तर लेस देन 1 छ।
भनेपछि रुट अन्डर यक्स भनेको कति हुन्छ? रुट अन्डर 4 बाई 100, यो भनेको 2 बाई 10 भनेको 0.2 हुन्छ। 1 बाई रुट अन्डर यक्स भनेको 1 बाई 0.2, यो भनेको 10 बाई 2 भनेको 5 हुने भयो। यक्सको पावर 4 भनेको 4 बाई 100को पावर 4, यो भनेको 256 बाई 1 2 3 4 5 6 7 8, यो त धेरै हेभी आउँछ। 0.1234525 6 यो हुन्छ भ्याल्यु हैन। यो भनेको 0.04 हुन्छ। भनेपछि यहाँनिर सबैभन्दा ठुलो भ्याल्यु कुन हुन जान्छ त? तपाईँहरूको यहाँनिर ए नम्बरै हुन जान्छ। सबैभन्दा ग्रेटेस्ट भ्याल्यु तपाईँहरूको ए नम्बर हुन जान्छ। त्यसै गरी 3 नम्बरमा हेर्नुहोस् त, यदि यक्स चाहिँ ग्रेटर देन why छ र वाइ चाहिँ ग्रेटर देन 0 छ भने कुन चाहिँ ट्रु हुनुपर्छ भनेर सोधिरहेछ। यहाँबाट कुन चाहिँ ट्रु हुनुपर्छ भनेर सोधिरहेछ। ल कुन चाहिँ ट्रु हुन्छ होला त? नै 3 नम्बर गरौँ त के हुन्छ होला? कति आयो? बी नम्बर आयो। ओके, यक्स चाहिँ ग्रेटर देन why छ, यक्स ग्रेटर देन why छ र ग्रेटर देन 0 छ। अब मानौ यक्सको भ्यालु 2 भयो भने वाइको भ्यालु 1 मानौ। यो भनेको अब ए नम्बरमा हेर्नुहोस् है त, 2 + 2 डिभाइड बाई 1 + 2 भनेको 4 बाई 3 हुन्छ। 4 बाई 3 भनेको 2 बाई 1, यो त अब जहिले पनि नहुने रहेछ ट्रु। 4 बाई 3 भनेको ग्रेटर देन हुन्छ त हुँदैन, भनेपछि 1 मात्रै त ट्रु नहुने रहेछ। 2मा हेरौँ, यो त ट्रु हुने नै भएन, किनभने यो यतापट्टिको फल्स भइसकेको छ, यो दुइटा इक्वलै हुन्छ त जहिले नहुने रहेछ। अब यहाँ हेरौँ, यक्स प्लस 2, अब यो चाहिँ जहिले पनि ट्रु हुन्छ, किन? यक्स बाई why तपाईँहरूको के छ? ग्रेटर देन 1 छँदैछ, भनेपछि माथि मैले 2 जोड्ने र तल पनि 2 जोडेर डिभाइड गर्दा अझै पनि केही परिवर्तन हुँदैन। माथि र तल बराबर मात्रामा जोडेर त्यहाँनिर डिभाइड गर्दा केही पनि तपाईँहरूको फरक पर्नेवाला छैन है त। यसमा केही पनि फरक पर्दैन, एकदम सजिलै काम गर्न सकिन्छ। ओके, यहाँनिर केही त्यस्तो क्वेसन छ अरू तपाईँहरूलाई नआउने अथवा नआएको क्वेसन्सहरू केही छ त? मैले पिडिएफ पठाइराख्नुपर्छ जस्तो लागेन है। अब हेरौँ है त हाम्रो के के बाँकी छ, एकचोटि यसलाई पनि सर हेरौँ। हामीले प्रोबाबिलिटी पनि पढिसक्यौँ है, हामीले प्रोबाबिलिटी पढ्यौँ, हामीले अरू के पढ्यौँ त? एज एन्ड डिजिट पनि पढिसक्यौँ, एज एन्ड डिजिट पनि पढ्यौँ। त्यसै गरी हामीले इनइक्वालिटी पनि पढ्यौँ। अरू हामीले के के पढ्न बाँकी छ? अब भ्याटको कुराहरू पनि पढिसके जस्तो लाग्छ मलाई। भनेर चाहिँ हामीसँग 1 2 3 4 5 6 7 8 9 10 11 12 13, लगभग 13वटा टपिक यहाँनिर बाँकी छ है। लगभग 13वटा टपिक यहाँनिर बाँकी छ। हुन त सबै टपिक त्यस्तो इम्पोर्टेन्ट छैन र मैले धेरै टपिकहरूलाई छोइसकेको पनि छु, तैपनि यसो त्यो टपिकको एक दुईवटा क्वेसन्सहरू हामीले गराउनुपर्छ।
है। एक दुईवटा टपिकको क्वेसन्सहरू गराउनु पर्छ। मलाई लाग्छ अब यो 13वटा टपिक भनेको त्यही तपाईँको 15 डेज जतिको टपिकहरू यहाँनिर चाहिँ छ है। त्योभन्दा धेरै टपिक्सहरू तपाईँहरूको छैन।